पाउँदैन हाम्रो घरको भाइ बहिनीले। अन्डा, करेला, रोटी यहाँ भात बसाल्ने। नमस्ते साथीहरू, आज आमाको मुख हेर्ने दिन। तपाईँहरूलाई आज मेरो भिडियोमा स्वागत छ। आज आमाको मुख हेर्ने दिन है। आफ्नो त आमा छैन। अनि हाम्रो सासूको बहिनी बितेको पनि 6 महिना भयो। सासूहरू झन् आमाभन्दा पहिले जानुभएको। अहिले चाहिँ अब हामी आज आमा खुवाउने औँसीमा खानेकुराहरू पकाउँदैछु, सादा है। मैले यहाँ भात बसालेँ पितृलाई दिनलाई। यो चाहिँ हाम्रो पितृलाई पकाउने भाँडा हो। बाजेको पालाको भाँडा ससुराको राजमा उसिनेर राखेको छ, तरुल उसिनेर राखेको छ। अनि अब यहाँ आफ्नै बारीको तरकारी घेरौँला चाहिँ हिजो बेलुका टिपेको छ, फ्रिजमा छ। करेला टिपेर करेला टिपेछु। कुरिलो हेर्नु, कुरिलो देखाएर नि साध्य छैन, भिडियोमा पनि देख्दैन है। कुरिलो एउटा टिपेछु, फर्सीको मुन्टा अलिकति, बोडी आफ्नै बारीको है। घेरौँला चाहिँ हिजो टिपेर राखेको छ। अनि यो लट्टेको साग, रायोको साग, लट्टेको साग टिपेछु। रायोको साग कता गयो, थोरै थोरै टिपेछु कि धेरै टिप्दैन। फेरि आज गुम्बामा अर्को छ्यामा सासूको ऊ छ, अर्को छ लट्टेको रायो साग है। यो चाहिँ हेर्नु न, पानी परेर किरा लाएर बजान अहिले। आज औँसीको दिन हाम्रो यहाँ गुम्बामा अर्गुङ छ छ्यामा सासूको। तपाईँहरूलाई कस्तो छ आजको भ्लगमा है? म फेरि भ्लग स्टार्ट। मैले 6 महिना चाहिँ रेस्ट गरेको, हाम्रो सासू बितेको थियो है। अनि 6 महिनासम्म मैले भ्लग नबनाएको चाहिँ कारण त्यो छ। अनि कामको व्यस्तताले पनि नबनाएको है, कामको व्यस्तताले पनि नबनाएको। अनि अब यो खानेकुराहरू बनाउने, चढाउने, तपाईँहरू कस्तो गर्दैछ होइन? लाइन जाने आउने भइरह, फ्रिजको हालत त्यस्तो छ, लाइन जाने आउने भएर मोमो सुक्दैन कि भन्ने डर छ। ल साथीहरू, अब म खानाहरू बनाउँछु अनि तपाईँहरूलाई चढाएको देखाउँछु। अब अहिले चाहिँ म बारीमा झाडुसाडु लाएर अनि तरकारीहरू टिपेर खाना बसाल्यो। तरुल र ऊ चाहिँ अघि नै उसिनेको, मैले बिहानै उठ्नु बित्तिकै उसिनेको। अब हाम्रो भेना चाहिँ फलफुल लिन गयो, अहिले फलफुल लिन गयो। अनि दिउँसो फेरि मेरो काम आफ्नै रेगुलर हुन्छ। अहिले चाहिँ कुखुरालाई दानासाना दिएर बारीसारीको यसो आँपको पात, लिचीको पात झरेको हुन्छ, बढाल बुढाल गरेर आएको। ल साथीहरू, भ्लग हेर्दै गर्नु आज मैले गरेका। अनि तपाईँहरूको पनि औँसीको इन्जोय गर्नु, जस्तो छ त्यस्तैमा इन्जोय गर्नुपर्छ है। अब आमा बाउ छ भनेर दिन पाइनँ भनेर चित्त दुखाउने नि होइन। अनि मेरो चाहिँ फेरि काकीहरू हुनुहुन्छ, मितामा हुनुहुन्छ। म चाहिँ फेरि बाउ खुवाउने औँसीमा एकैचोटि दिन्छ कि, बाउ आमाहरूलाई एकैचोटि दिन्छ, एकैचोटि खुवाउँछ, जे सक्छ त्यही दिन्छ। अनि अहिले चाहिँ म औँसीमा चाहिँ जाँदिनँ कि, अहिले चाहिँ औँसीमा अब म कहिले पनि सितिमिति औँसीमा जाँदैन। मेरो कान्छी छोरी दुध ल्याइसक्यो, खिर बनाइसक्यो। दुध चाहिँ खिर बनाउन हिजो बेलुका ल्याएको, अहिले चाहिँ चिया खाने दुध ल्याएको। अब दही सबै ल्याएको। मेरो कान्छी छोरीले अब दिउँसोलाई दुध ल्याइसक्यो। ल मेरो भ्लग हेर्दै गर्नु। त्यो पखालेर गर अनि इन्जोय गर्नु है आफू। आज के अरे, ह्याप्पी मदर्स डे रे इङ्ग्लिसमा, फेरि इङ्ग्लिसमा ह्याप्पी मदर्स डे रे। तर मेरो छोरी त उठ्ने बित्तिकै बिचरा हेर न लुङ्गी लाएर होइन, छोरीले चाहिँ लुङ्गी लाहा, मैले पनि सधैँ लुङ्गी लाउँथेँ घर बस्दा, आज चाहिँ फेरि कटु लाहा। मेरी छोरी संस्कारी छ, लुङ्गी लाहा। घर बस्दा चाहिँ सबैले लुङ्गी लाउँछ। घर बस्दा चाहिँ लुङ्गी होइन, बाहिर निस्किन्छ चाहिँ लुङ्गी लाउँछ। घरमा सानो सानो कपडाहरू लगाएको हुन्छ, म पनि बाहिर निस्किन्छ चाहिँ लुङ्गी लाउँछु। ह्याप्पी मदर्स डे, आमा खुवाउने औँसीको सबैलाई धेरै धेरै शुभकामना है, इन्जोय गर्नु।
अब मेरो भ्लग सुरु हुँदैछ, तपाईँहरूले माया गर्नु। नयाँ नयाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु है। फेरि प्लिज भन्दै मागेको सब्सक्राइब भएन नि, फेरि इच्छाले गर्नु ट्याक्क पारेर। ल अब मेरो भ्लग स्टार्ट हुँदैछ है, सबैले माया गर्नु। अन्डा, तरुल, करेला, तने बोडी र आलु, अनि कुरिलो, आलु फ्राई, अनि भेत्तल, टमाटरको भेत्तल, राजमा आलु, अनि के अरे घेरौला, अनि यता खिर, अनि रायोको साग, फर्सीको मुन्टा, लट्टेको साग, दुध, केरा हाम्रो फुलको फेभरेट, चिसो फेभरेट, यो फलफुल, अनि खिर फेभरेट है, खिर अनि खाना यो। अब हाम्रो भेनाले चढाउँछ आमालाई। आमालाई चढाउँछ। हाम्रो भ्याएकै छैन, घर पोछा लाउँदैछ। बत्ती बाले अँधेरो। हाम्रो यो बत्ती एक वर्षसम्म बलिरहन्छ। ल त्यो बाल्यो बिहान
त्यो बिहानै बालेको मैले।
ढोग्यो। हाम्रो खानाहरू यसमा हाम्रो फुलको मिनी वाटर फेभरेट, चिसो फेभरेट। हाम्रो सासू बुढीले चढाइसक्यो। हाम्रो सासू चाहिँ यो है, देवर सासू सँगै राखिदिएको भयो। अनि हाम्रो खानाहरू आज औँसीको दिन हाम्रो यो बत्ती चाहिँ सधैँ बलिरहेको हुन्छ। अनि एक्स्ट्रा यो बत्ती नै राखिरहेको हुन्छ। कसै कसै आफन्तहरू आयो भने यसो मनले सम्झ्यो भने बालिदिने भनेर राखिरहेको हुन्छ। अनि तपाईँहरूको औँसी कस्तो भयो है? हाम्रो औँसी त यस्तै हो। खासमा त पितृहरूलाई पनि सम्झिनुपर्छ के, पितृहरूलाई पनि सम्झिनुपर्छ। खास त पितृ त हो नि है, जिउँदोहरूलाई त हामीले सधैँ दिइरहेको हुन्छ। फेरि जिउँदो हुँदा चाहिँ दिएन, मरेपछि सम्झिन्छ भन्छ, त्यो होइन है। हाम्रो सकेको त जसले नि आफ्नो बुवा आमालाई राम्रै गरौँ भन्ने हुन्छ नि त होइन, जिउँदो हुँदा नि। अब नसकिने कुरा त छुट्टै हो। यही हो आजको भ्लग। ह्याप्पी मदर्स डे आमा खुवाउने औँसीको। टाढा नजिक जहाँ भए पनि तपाईँहरूलाई सके जानु, नसके कल गरेर भन्नु। ह्याप्पी मदर्स डे वर्ष दिनमा एक दिन आउने, 365 दिनमा एक दिन। ल ह्याप्पी मदर्स डे साथी हो। आज मदर्स डे यत्तिकै हो। मेरो छोरीले बिहान फोन गरेको थियो, ठुलो छोरी काठमाडौँ छ। अब हाम्रो काम सुरु। बिहान के के गर्दैछ। अब हाम्रो खाना पकाउनु छ। अब मेरो घर पोछा लाउँदैछ संस्कारी छोरी। म चाहिँ यहाँ प्याजहरू मोमोको लागि तयारी गर्दैछु, प्याज बेच्दैछु साथी। यस्तै फुर्सद भयो भने आफूले सकेको गर्ने। ह्याप्पी मदर्स डे साथीहरू सबैलाई बाई। मेरो भिडियो फेरि सब्सक्राइब गरिदिनु, मन परे लाइक सब्सक्राइब गरिदिनु। के अरे भेना भनिदिनु त, भेना लु अब भेना लाइक सब्सक्राइब भनिदिनु न। कुकुरलाई भात दिनलाई व्यस्त है। हामीले खाना ट्याममा पाउँदैन, हाम्रो घरको भाइ बहिनीले ट्याममा खाना पाउँछ, ट्याममा सुत्नु पाउँछ, बाहिर निकाल्छ ट्याममा। हामीले ट्याम 12 1 2 हाम्रो खाना। हाम्रो भाइ बहिनीले अहिले कति 9 बज्न लाग्यो होला, अब रेडी भेनाको काम। बाई। मेरो भिडियोलाई माया गरिदिनु।